किन चुप लागेर बस्छ नेपाल सरकार? भारतको मुरल नक्सामा नेपालका विभिन्न भूभाग बुद्ध जन्मस्थल लुम्बिनी पनि समेटियो। कपिलवस्तुदेखि लुम्बिनीसम्म भारतले समेट्दा प्रचण्ड सरकार किन बोल्दैन? यी हुन् कालो सूचीमा परेका 23 कम्पनी। गणतन्त्रको दिन आममाफी पाएका रेशम चौधरीको आममाफी विरुद्धको मुद्दामा आज सर्वोच्च अदालतमा सुनाइ हुँदै दुई देशबीच थप पेट्रोलियम पाइपलाइन विस्तार हुन्छ, उद्योग मन्त्रीको भनाई। रेशम चौधरीको आममाफी विरुद्ध के आउला निष्कर्ष? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको तयारी पूरा, दिल्ली दूतावासलाई चटारै चटारो। सन्दीप गएनन् दक्षिण अफ्रिका, टिमका सदस्यलाई फेसबुकबाट गरे विदाई। भारतले सार्वजनिक गर्यो प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण तालिका। नेपालको भूभागलाई समेटेर भारतले नक्सा बनाएको प्रति एमाले अध्यक्ष ओलीको आक्रोश। यदि त्यो नक्साबारे कुराकानी नगर्ने हो भने प्रधानमन्त्री भारत भ्रमण नगए हुन्छ। प्रधानमन्त्रीको भारत भ्रमण लिम्पियाधुरा लिपुले कालापानीको विषय उठ्ला त? हिजो बसेको मन्त्री परिषद बैठकले गर्यो यस्तो निर्णय। सत्तारूढ गठबन्धनभित्र बन्यो एक मुष्ट। भ्रष्टाचारी दलाली नेताहरूलाई अब कुनै पनि हालतमा नछोड्ने नारायण काजी श्रेष्ठको भनाई। अब यति ओम्नी काण्ड र ठुला काण्डका फाइलहरू खोल्ने प्रचण्डको निर्णय। यस्तो छ आजको मौसम। कर्णाली र सुदूरपश्चिममा हल्कादेखि मध्यम वर्षाको सम्भावना। फ्रान्स र सर्बिया पठाइदिने भन्दै 52 लाख ठगी गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। आज निर्लज्जा एकादशी, तुलसीको बिउ राख्ने दिन। चाँदी नदीमा एक्सकाभेटर गर्न चन्द्रपुर नगरपालिकाले दियो अनुमति। पूर्व प्रहरी संगठनले गर्यो राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। ब्याङ्किङको अङ्ग्रेजी पाठ्यक्रम बनाउन बोस्टन युनिभर्सिटीसँग सहकार्य गर्दै आइएससीईआर। सवारी दुर्घटनामा पूर्णबहादुर खड्काकी बुहारीको मृत्यु। महोत्तरीमा एनएनबी ब्याङ्कको शाखाबाट दिउँसै लुटियो 35 लाख रुपियाँ। दुर्घटनामा उपप्रधानमन्त्री खड्काकी बुहारीको मृत्यु भएपछि उपप्रधानमन्त्री खड्का बाँकेतिर हानिए। शिक्षकका मुद्दा बजेटमा खै अहिलेसम्म समावेश भएनन्। र 5 करोड नपाउने भएपछि सत्तारूढ दलकै सांसद असन्तुष्ट। एक वर्षमा जनप्रतिनिधिले खाना खाएको खर्च भन्दै 42 लाख भुक्तानी, 12 लाख भुक्तानी दिन अझै बाँकी। सांसदलाई 5 करोड कानुन बनाउनेका खल्तीमा कति गयो? अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भारत भ्रमण जाँदैछन्। तेस्रो पटक प्रधानमन्त्री भएपछि दाहालको यो पहिलो विदेश भ्रमण हो। 4 दिने भ्रमणमा सरकारी र निजी क्षेत्रका गरी 100 भन्दा बढी सहभागी हुनेछन् भने केही सदस्य थपघट हुने सम्भावना रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणमा विद्युत व्यापार, भौतिक पूर्वाधार तथा पारवहन लगायत विषयमा सम्झौता हुने परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउदले बताएका छन्। विद्युत आयोजनाहरूमा भारतीय लगानी आकर्षित गर्ने र नेपालमा उत्पादित विद्युतको बिक्रीको सुनिश्चितता गर्न पनि सरकारले भारत भ्रमणलाई महत्त्वका साथ लिएको उनको भनाइ छ। प्रसार लाइन विस्तार र भारत हुँदै बङ्गलादेशसँग विद्युत व्यापार गर्ने आधार बनाउने विषयमा पनि छलफल हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बुधबार दिउँसो 1 बजे नेपाल वायु सेवा निगमको नियमित जहाजबाट दिल्ली जानेछन्। दाहालको भ्रमण टोलीमा उनको निजी सचिवालयका साथै आधा दर्जन मन्त्री र 1.5 दर्जन सचिव हुनेछन्। परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, कृषि मन्त्री बेदुराम भुसाल भारत जानेछन्। टोलीमा मुख्य सचिव शङ्करदास बैरागी, परराष्ट्र सचिव भरतराज पौडेल, ऊर्जा तथा जलस्रोत सचिव दिनेश कुमार घिमिरे, गृह सचिव दिनेश भट्टराई, कानुन सचिव धनराज गेवाली, उद्योग वाणिज्य तथा आपूर्ति सचिव मधु कुमार मरासिनी, कृषि सचिव गोविन्द प्रसाद शर्मा, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा र वन सचिव रेवतीमरण पौडेल रहेका छन्। प्रधानमन्त्रीको सचिवालयबाट प्रमुख सचेतक समेत रहेकी छोरी गङ्गा दाहाल, प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेल, प्रेस सल्लाहकार गोविन्द आचार्य, स्वकीय सचिव रमेश कुमार मल्ल हुनेछन् भने प्रधानमन्त्रीका निजी चिकित्सक युवराज शर्मा र 4 सुरक्षा अधिकारी पनि रहनेछन्। भ्रमण टोलीमा महासचिव र उपसचिव तहका अधिकारीका पनि लामो सूची रहनेछ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, नेपाल आयल निगमका प्रबन्ध निर्देशक उमेर प्रसाद धानी, परराष्ट्रका भारत हेर्ने सहसचिव Ramprasad Subedi, chief of protocol Sudhir Bhattarai, प्रधानमन्त्री कार्यालयका सहसचिव नवराज ढुङ्गाना, ऊर्जा मन्त्रालयका सहसचिव मधुप्रसाद भेटवाललाई पनि सूचीमा समावेश गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फ्रान्स र सर्बिया पठाइदिने नाममा 52 लाख रुपियाँ भन्दा बढी रकम ठगी गर्ने दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार भक्तपुरको सूर्यविनायक नगरपालिका 13 सल्लाघारी बस्ने 50 वर्षीय सुरेश कुमार पाखरिन र सर्लाहीको हरिवन नगरपालिका 5 घर भई काठमाडौँ बस्ने निरोज बुढाथोकी पक्राउ परेका हुन्। पाखरिनले वैदेशिक रोजगारीका लागि फ्रान्स पठाइदिन्छु भने फुर्पा शेर्पा समेत 4 जनाबाट 40 लाख असुलेको पाइएको प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिए। उनले प्रति व्यक्ति रु 17 लाख लाग्ने र फ्रान्स पुगेपछि प्रतिष्ठित कम्पनीमा काममा लागेपछि त्यहाँबाट मासिक 1 लाखभन्दा बढी तलब हुने प्रलोभनमा पारी पटक पटक गरी पीडितबाट 40 लाख लिएको खुलेको प्रहरी उपनिरीक्षक केसीले बताएका छन्। पैसा लिएपछि सम्पर्कविहीन भएका उनलाई वैदेशिक रोजगार विभागबाट खोजीका लागि पत्राचार भए अनुसार खोज तलास गर्ने क्रममा ललितपुरको पुलचोकबाट मंगलबार पक्राउ परेको प्रहरीले जनाएको छ। त्यसै आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। बाँकेको राप्ती सोनारी गाउँपालिका 13मा कार र बस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। बा 13 च 8253 नम्बरको कार र मे 1 ख 3335 नम्बरको बस ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी सन्तोष सिंह राठौरका अनुसार दुर्घटनामा सख्त घाइते भएकी डाक्टर सन्जु खड्का र कारका चालक सुभाष अधिकारीको शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक सन्जु उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काकी माइलो बुहारी समेत हुन्। सन्जुका पति प्राडा डम्बर खड्का कर्णाली प्रदेश अस्पतालका निर्देशक छन्। बसमा सवार 6 यात्रु सामान्य घाइते भएको राठौरले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रहरी कर्मचारी संगठन सुनसरीले इनरुवामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको छ। जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर सरकारले आम माफी दिएको भन्दै इनरुवा बस चोकमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। प्रहरी उच्च अधिकारी सहितको हत्यामा जन्मकैद भोगिरहेका व्यक्तिले आम माफी दिनुले प्रहरी कर्मचारी र परिवारको मान सम्मानमा चोट पुगेको पूर्व प्रहरी कर्मचारी पहलबहादुर कटवालले जानकारी दिए। पुतला दहनमा प्रदर्शनकारीहरूले सरकारको सिफारिसमा रेशम चौधरीलाई राष्ट्रपतिले आममाफी दिनु मुलुकको कानुनी राज्यप्रति उपहास भएको बताएका छन्। उनीहरूले सरकारमाथि जनताको विश्वास गुम्दै गएको समेत बताएका छन्। पूर्व प्रहरी कर्मचारी संगठनको अगुवाईमा आयोजित पुतला दहन कार्यक्रममा स्थानीयहरूले समेत सहभागिता जनाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकापुर नरसंहारमा संहारका दोषी ठहर पूर्व सांसद रेशम चौधरीलाई आममाफी दिएपछि सर्वोच्च अदालतमा दर्ता भएको मुद्दाको सुनाइ आज हुँदैछ। शारदा बोहरा कडायतले आइतबार दर्ता गराएको रिट निवेदन सुनाइ गर्न आजका लागि अदालतले पेशी तोकिएको हो। शारदा सो घटना परी मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी हुन्। हत्याकाण्डमा मुख्य योजनाकारका रूपमा रेशम चौधरी विरुद्ध कैलाली जिल्ला दिपायल उच्च अदालतले गरेको जन्मकैदको फैसलालाई सर्वोच्च अदालतले जेठ 2 गते मात्रै सदर गरेको थियो। तर गणतन्त्र दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएपछि उनी यही जेठ 15 गते दिल्ली बजार कारागारबाट रिहा हुन पुगेका थिए। आममाफी नदिएको भए चौधरी 2094 सालसम्म जेल नै बस्नुपर्ने थियो। अदालतको फैसला अनुसार थप 14 वर्ष जेल बस्नु पर्ने भए पनि आममाफीपछि सो कैद मिनाहा भएर उनी निस्कन सफल हुन पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले चौधरीलाई रिहा गरिदिएपछि तीव्र असन्तुष्टि जनाउँदै बोहराकी पत्नी शारदा सर्वोच्च अदालत पुगेकी हुन्। नयाँ संविधान जारी हुन अगाडि थारूहट प्रदेशको माग गर्दै भएको आन्दोलनले हिंसात्मक रूप लिँदा कैलालीको टिकापुरमा 2072 भदौ 7 गते एक नाबालक सहित 7 जना सुरक्षाकर्मी विवश रूपमा हत्या गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी आर्थिक वर्ष 2080 र 81 का लागि ल्याएको बजेटले मुलुकको वर्तमान आर्थिक सङ्कटको समाधान नगर्ने बताएका छन्। संघीय संसदको सोमबारको संयुक्त बैठकमा अर्थमन्त्री डा प्रकाश शरण महतले बजेट प्रस्तुत गरेका थिए। अर्थमन्त्री महतको बजेट भाषणपछि संघीय संसद भवन नयाँ बानेश्वरमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले आर्थिक सङ्कटको समाधान नदिने बताएका हुन्। बजेटले संकेत दर्शाउने गरे पनि समस्याको समाधान नदिने उनको भनाइ छ। बजेटले संकेत दर्शाउँछ तर सङ्कटको समाधान केही पनि दिनेवाला छैन। बजेटका विषयमा प्रमुख प्रतिपक्षी दलले विस्तृत रूपमा पछि धारणा सार्वजनिक गर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशका पश्चिमी निम्न चापे प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको छ। हाल सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशका तराईका थोरै भूभागहरू साथै देशका पहाडी भूभागहरू आंशिक बदली रहे बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत लुम्बिनी, बागमती, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। आगामी 24 घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको, त्यसबाट हुन सक्ने क्षति वा जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय हितलाई केन्द्रमा राखेर आफू भारत भ्रमणमा जान लागेको बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको दोस्रो बैठकमा यही जेठ यानि कि भोलि 17 गतेदेखि गर्न लागेको भारत भ्रमणका बारेमा जानकारी दिँदै उनले मुलुकको राष्ट्रिय हितलाई केन्द्रमा राखेर द्विपक्षीय भेटवार्ता गर्ने र महत्त्वपूर्ण सहमति तथा समझदारी पत्रमा हस्ताक्षर गर्ने जानकारी दिए। उनले आफ्नो नेतृत्वको प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्री, अर्थमन्त्री, ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री, भौतिक पूर्वाधार तथा यातायात स्वास्थ्य मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, सरकारका सचिवहरू, वरिष्ठ सरकारी अधिकारी समेत सम्मिलित हुने बताएका छन्। भ्रमणका क्रममा आपसी हितका विविध पक्षमा छलफल तथा सम्झौताका साथै समझदारी पत्रमा हस्ताक्षर हुने भएकाले सोही अनुसारको प्रतिनिधिमण्डल तय गरिएको प्रधानमन्त्रीको भनाइ छ। नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर क्षेत्रगत विज्ञ, पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतसँग आफूले छलफल गरेको र सकेसम्म राष्ट्रिय सहमति बनाउने प्रयास भएको उनले बताएका छन्। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता हुने कार्यक्रम छ। भारतका राष्ट्रपति र उपराष्ट्रपतिसँग पनि भ्रष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा नेपाल भारत सम्बन्धका विविध पक्षमा महत्त्वपूर्ण छलफल हुने जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय व्यापार, पारवहन, ऊर्जा व्यापार, अन्तर्देशीय प्रसारण लाइन, बाढी नियन्त्रण, हवाई मार्ग र एकीकृत जाँच चौकी, आन्तरिक कन्टेनर डिपो लगायतका विषयमा समझदारी गरिने बताइएको छ। सुदूरपश्चिम प्रदेशमा भारतसँग मोटरवेल र झोलङ्गे पुल निर्माणबारे पनि छलफल गर्ने कार्यसूची राखिएको छ। नेपालको हित सुनिश्चित हुने गरी ऊर्जा क्षेत्रमा लगानी भित्राउने उद्देश्य राखिएको दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी निर्दोष भएर नछुटेको टिप्पणी गरेका छन्। हिजो सोमबार समानुपातिक सांसद बिन्दबासिनी कंसकारको पद तथा गोपनीयताको शपथ ग्रहणपछि पत्रकारहरूसँग बोल्दै सभापति लामिछानेले चौधरी निर्दोष साबित नभएको बताएका हुन्। तीन तहको अदालतले फैसला सुनाएको विषयलाई राजनीतिक रूपमा हेर्न खोजियो, यसले रेशम चौधरीमाथि पनि न्याय भएन। उहाँले 2 दिन अगाडि म निर्दोष छु भनिरहनु भएको थियो। उहाँ निर्दोष हुनुहुन्छ भन्ने विश्वासमा हामी थियौँ, किनभने लाल आयोगको प्रतिवेदनबारे कुरा उठाइरहेका थियौँ। अहिले उहाँ निर्दोष भएर छुट्नु भएन नि। सभापति लामिछानेले चौधरीको कैद मिनाहा हुँदैमा निर्दोष नहुने बताएका छन्। जो लडाईँ थियो त्यो लडाईँ उहाँले जित्नु नै भएन। कैद मिनाहा हुनु भनेको निर्दोष हुनु होइन। उहाँ दोषी स्वीकार गरेर निस्कनु भएको छ। मलाई लाग्दैन उहाँ अझै पनि थारूहरूले गरेको सङ्घर्षले विजय प्राप्त गरेन। हामी सम्पूर्ण थारूहरूका विजयको पक्षमा छौँ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज गणतन्त्रबारे मिथ्या प्रचार भइरहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले लोकतान्त्रिक आन्दोलनको ऐतिहासिकता नबुझेका वा राज्य स्रोतमाथिको हालीमोहाली गुमेकाबाट मिथ्या प्रचार सुरु गरिएको भन्दै सजग रहन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने तर्क गरेका छन्। गणतन्त्रलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनुपर्छ उनले भनेका छन्। जहाँ सीमान्तकृत, अल्पसंख्यक, गरिबी र व्यथितिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरक्षणले स्थान पाउन सकोस्। गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको महान उत्सव भएको उल्लेख गर्दै उनले जनता वास्तविक अर्थमा सार्वभौम बनेको यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र नेपाली जनताको बलिदान र सङ्घर्षको सफलताको दिवस भएको भन्दै गणतन्त्र स्थापना पछिका त्रुटि भएका र तिनलाई सच्याउनु पर्ने सुझाव दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सांसद रेशम चौधरीलाई आममाफी दिने राष्ट्रपतिको निर्णयप्रति आपत्ति जनाएको छ। हिजो आइतबार सो पार्टीका प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गरी टिकापुर घटनामा दोषी ठहरी तिनै तहको अदालतबाट जन्मकैदको सजाय पाएका चौधरीलाई आममाफी दिनु पीडितका लागि अन्याय भएको बताएका छन्। विज्ञप्तिमा सरकारको यो कदम पूर्वाग्राही र आममाफीको मर्म विपरीत रहेको समेत बताइएको छ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सदनको रोस्टममै उभिएर रेशम चौधरीलाई छुटाउन विद्यमान कानुनमा संशोधन गरेर होस् या अन्य तरिकाले सरकार लागि परेको कुरा खुलेर बताउनुभयो। सरकारको यो कदम पूर्वाग्राही तथा आममाफीको मर्म विपरीत मात्र नभई पीडितका सन्दर्भमा अन्यायपूर्ण समेत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले ठहर गरेको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको बैठक सिफारिसमा चौधरी सहित 19 जनाको कैद सजाय माफी गरेका थिए। रासोपाले आम माफीको व्यवस्था भनेको कैद भुक्तानी गरिरहेका व्यक्तिको चालचलन तथा अन्य मानवीय अवस्थालाई विचार गरी निजलाई आत्मर्पणमा अगाडि बढ्न दिने एक अवसर भएको बताउँदै चौधरीको हकमा भने त्यो लागू नहुने बताइएको छ।